नमस्कार दर्शकवृन्दहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरुकै चिरपरिचित साथी बिजुल परियार, मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको यो बसाइमा मैले यहाँहरूमाझ अदृश्य हुने यानि कि कुनै पनि व्यक्ति अदृश्य कसरी हुने भन्ने विषयमा एउटा तन्त्र र मन्त्र लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा जाँदा उसलाई समस्या भयो भने कसरी अदृश्यकरण गर्ने भन्ने विषयमा मैले तपाईँहरूमाझ यो मन्त्र र तन्त्र विधि लिएर उपस्थित भएको छु। आजको यो बसाइ असाध्यै महत्त्वपूर्ण भएको कारणबाट तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गर्न भने नबिर्सनुहोला। र यदि तपाईँहरू मेरो मन्त्र ज्ञान नेपाल यो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि नबिर्सनुहोला। भन्दै आउन सब ढिला नगरिकन म यहाँहरूमा त्यो विधि के छ र त्यो मन्त्र के छ त्यो पनि यहाँहरूलाई बताउनेछु। मन्त्र भने मैले तपाईँहरूलाई यही भिडियोको स्क्रिनमा दिनेछु, त्यहाँबाट तपाईँहरूले मन्त्रलाई टिप्नुहोला, सार्नुहोला र त्यसलाई एकदम भक्तिभाव शान्त शुद्ध र पवित्र भएर तपाईँले त्यो मन्त्रलाई सिद्ध गर्नुहोला, अनि मात्र तपाईँले त्यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यदि तपाईँहरूले आफूलाई अदृश्य हुनको लागि चाहिँ सबैभन्दा पहिला तपाईँलाई बेलको रुखको बाँधाको आवश्यक पर्छ। बेल तपाईँले चिन्नु भएको होला, हरेक शिव पूजाको लागि चाहिँ हामीले त्यसलाई चढाउने गर्दछौँ। कतिपय अवस्थामा नवरात्रिको समयमा पनि बेललाई हामीले प्रयोग गर्ने गर्दछौँ, चढाउने गर्दछौँ। जहाँ घटस्थापना गरिएको हुन्छ त्यो ठाउँमा हामीले बेलको प्रयोग गरेका हुन्छौँ। दर्शकवृन्द, आउनुहोस् अब बेलको बाँधा भनेको के हो त्यो पनि तपाईँहरूलाई थाहा हुनु पर्यो। बेलको रुखमा कुनै अर्को बिरुवा निक्लियो भने त्यसलाई बेलको बाँधा भनिन्छ है। बेलको हाँगामा निस्किन सक्छ, बेलको मूल रुखमा निस्किन सक्छ, जुनसुकै ठाउँमा जुनसुकै पहाडमा निक्लिए पनि बेलको रुखमा कुनै अर्को रुख, नयाँ रुख आयो, छुट्टै किसिमको रुख आयो भने त्यसलाई त्यो बेलको रुखको बाँधा भनिन्छ है। तपाईँले अश्विनी नक्षत्र परेको बेलामा जम्मा 27वटा नक्षत्र हुन्छन्। अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा यस्ता नाम गरेका नक्षत्रहरू हुन्छन् ज्योतिष शास्त्रमा। तपाईँले विशेष गरी अश्विनी नक्षत्र परेको दिन त्यो बेलको रुखमा भएको बाँधा लिएर आउनुहोला, त्यसलाई धूप धङ्कार गरेर प्रथान गरेर ल्याउनुहोला है। यो सबै विधि मैले तपाईँहरूलाई बताउने छु। त्यसलाई कसरी ल्याउने त? तपाईँले केही अक्षता र पानी धूप लिएर त्यो बेलको रुखमा जानुहोला र त्यो बेलको रुखलाई तपाईँले पूजा गर्नुहोला, सेतो अक्षताले पूजा गर्नुहोला, किनकि बेलको रुख भनेको शिवजीसँग सम्बन्धित हुन्छन्। चन्दनले पूजा गर्नुहोला। त्यस पछाडि तपाईँले पानी चढाउनुहोला र धुपबत्ती गर्नुहोला, यानि कि धूप बालिदिनुहोला। धूप बालिसके पछाडि तपाईँले के भन्नुहोला भने, हे वृक्षराज, म तपाईँको साथमा रहेको जुन बाँधा छ उसलाई लिएर जानको लागि आउँदैछु, त्यो बाँधा म लिएर जानेछु, मेरो साथमा रहेर बसेर यो बाँधाले मैले भनेअनुसारको काम गरोस्, जहाँ म अप्ठ्यारोमा पर्छु त्यो समयमा यो बाँधाले चाहिँ मलाई अदृश्यकरण गराइदियोस् है भनेर तपाईँले बेलको रुखलाई प्रणाम गरेर पुनः फेरि त्यो बाँधालाई पनि तपाईँले धुपबत्ती गरेर नमस्कार गर्नुहोला। किनभने बेलको रुखमा भइसके पछाडि तपाईँले त बेलको रुखलाई प्रणाम नगरी रुखमा चढ्न सक्नु भएन, पाउनु भएन। त्यस कारणले पहिला रुखलाई क्षमा गरेर प्रार्थना गरेर अनि मात्र ढोगेर तपाईँ त्यो रुखको बेलको रुखमा भएको बाँधा लिनको लागि चाहिँ काट्नको लागि, झिक्नको लागि अथवा कसरी हुन्छ त्यो निकाल्नको लागि तपाईँ जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँले त्यो बेलको बाँधालाई पनि तपाईँले नमस्कार गरेर म तपाईँलाई लिन आएको छु, तपाईँलाई लिएर जानेछु र तपाईँलाई लिएर गइसकेपछि तपाईँ मेरो साथमा रहेर बसेर तपाईँले मैले भने बमोजिमको काम गर्नुहोला भनेर तपाईँले त्यसलाई लिएर आउनुहोला। अश्विनी नक्षत्र परेको दिन सबेरै लिएर आउनुहोला। त्यस पछाडि तपाईँले त्यो बाँधालाई घरमा ल्याएर धुपबत्ती गर्नुहोला, चन्दनले पूजा गर्नुहोला, अक्षताले पूजा गर्नुहोला, रातो अक्षताले है। तपाईँले त्यसरी पूजा गरिसके पछाडि अब के गर्ने त? अब यो मन्त्र म तपाईँले स्क्रिनमा दिनेछु। यो मन्त्रले तपाईँले त्यो बाँधालाई है, तपाईँले यो मन्त्रले त्यो बाँधालाई चाहिँ तपाईँले अभिमन्त्रित गर्नुहोला 21 पटक, 51 पटक, 108 पटक। सबभन्दा पहिला तपाईँले यो मन्त्रलाई सिद्ध गर्नुहोला। सिद्ध गरिसके पछाडि तपाईँले त्यो बाँधालाई लिएर आफ्नो साथमा राखेर यो अदृश्य हुनको लागि चाहिँ तपाईँले त्यो बाँधालाई यो मन्त्रले चाहिँ सिद्ध गर्नुहोला, यानि कि मन्त्र जप गर्नुहोला है। यो मन्त्र जप गरिसके पछाडि तपाईँले पूजा पनि गर्नुभयो, मन्त्रद्वारा त्यसलाई तपाईँले लिएर सिद्ध गर्नुभयो, 108 पटक मन्त्रद्वारा सिद्ध गर्नुभयो, त्यसलाई लिनुहोला।
हातमा लिएर त्यो पूजापाठ गरिसकेपछि शुद्ध जलले पहिला पखाल्नु होला, चन्दन लगाइदिनु होला, छ भने गङ्गा जलले त्यसलाई पवित्रीकरण गर्नु होला। त्यस पछाडि तपाईँले अक्षता फुलपाती चन्दनले पूजा गरिसकेपछि त्यसलाई हातमा लिनु होला त्यो बाँधालाई, र यो मन्त्रले तपाईँले 108 पटक अभिमन्त्रित गर्नुहोला बाँधालाई। त्यस पछाडि तपाईँले त्यो आफ्नो हातमा लिनुहोला अथवा हातमा पाखुरामा कतै धारण गर्नुहोला। तपाईँ जुनसुकै अवस्थामा जुन ठाउँमा समस्यामा पर्नुहुन्छ त्यही बेला तपाईँले यो मन्त्र स्मरण गरेर 7 पटक स्मरण गर्नुभयो अथवा 21 पटक स्मरण गर्नुभयो र भने तपाईँ ती व्यक्तिहरूबाट आफूलाई अदृश्य हुन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिन हस्त, नमस्कार।